युपीमा दलित युवतीमाथि भएको सामूहिक बलात्कारलाई जति नै ढाकछोप गर्ने कोसिस भए तापनि यसको विरोध हाल देशव्यापी रूपमा भइरहेको छ। सोही घटनाको विरोध जनाउँदै आज कालेबुङमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले व्यापक पोस्टरिङ गरेको छ।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाद्वारा जुन युपीको हाथरस भन्ने जग्गामा जुन एउटा बलात्कार हत्या साथै हत्याकाण्ड भएको छ, त्यस हत्याकाण्ड विषयलाई लिएर जुन एउटा मेमोरेन्डम हामीले रेडी गरेको थियो अनि उक्त मेमोरेन्डम आज मात्र हामीले माथि गएर डिएममा गएर हामीले रिसिभ गराएर ल्याएको छौँ। किनभने जुन देशमा एउटा राम राज्यको कुरा गर्छ, जुन सरकारले एउटा राम राज्यको बेटी बचाऊ बेटी पढाऊ भन्ने कुरा गर्छ, आज त्यही देशमा एउटा नारीको जुन इज्जत, जुन एउटा सरसम्मान जुन सरकारले गर्न सकेको छैन, जुन युपीमा एउटा नारी जुन मनिषा वाल्मीकि भन्ने नारीलाई जुन असामाजिक तत्त्वद्वारा जुन बलात्कार गरेर जुन हत्याकाण्ड गरे, त्यही माथि सरकारले राति 2 बजी एउटा अन्तिम संस्कार जोर जबरजस्ती परिवार पक्षलाई नसोधिकन जुन अन्तिम संस्कार गर्ने जुन कार्य गर्यो, यो साँच्चै नै हाम्रो देशको यो खालको थिएन। हाम्रो देशको संस्कार यो होइन। किन हामी हिन्दू औलिदीमा जुन हामी हिन्दू जातिले जुन जातिले एउटा हाम्रो एउटा जुन मृत्यु भएपछि हामी जुन एउटा अन्तिम संस्कार गर्दाखेरि एउटा विधि विवादद्वारा जुन संस्कार गर्छौँ, त्यो पनि आज सरकारले एउटा नारीमाथि त्यो पनि एउटा पीडित परिवारलाई त्यति पनि गर्नु नदिनु भनेको यो सबैभन्दा घिनलाग्दो कुरो हो। यसको लागि हामी गोर्खा जनमुक्ति मोर्चा घोरभन्दा घोर भर्त्सना जनाउँदछौँ। यो देशमा जुन हामी सरस्वती माता, लक्ष्मी माता, पार्वती माता जस्तो बास गरेको देशमा अनि मदर टेरेसा जस्तो एउटा नारी जसले आजीवन आफ्नो जीवन देशको सेवाको लागि गुमाएको, आज तर त्यही देशमा एउटा नारीको सम्मान नहुनु भनेको यो हाम्रो लागि एउटा लाजमर्दो कुरा हो। आज यो देशको सरकारले यो बुझ्नुपर्छ, जुन नारी बचाऊ बेटी बचाऊ भन्ने नारामा मात्र सीमित होइन, नारी बचाऊ बेटी कार्यमा ल्याउनुपर्छ भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा माग गर्दछौँ। अनि।
मायाल्याङ लेप्चा कल्चरल बोर्डका कार्यकारी सदस्य तथा लेप्चा सङ्गीतकार रेन एनटी लेप्चा अब रहेनन्। लेप्चा संस्कृति विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउने उनको निधनले लेप्चा जगतमा ठूलो क्षति पुगेको छ। उनको निधनप्रति इल्टा अध्यक्ष दोर्जी टी लेप्चा र एमएलडीबी अध्यक्ष ल्यामसोङ तामसङले गहिरो शोक प्रकट गरेका छन्।
Ren rit renyo song yam namleng fuleng inga yang bong tiang gan na ka sa kham ri mo yang sloma te yong srong kiduk sendong sa sak nim ba yang ajak sak nim mugo nim ba yang re shimana gone li chena kaisa Ren NT Tamsang mu rong kap Ren Nubu Chiring Tamsang Lepcha hu sarong are kaisa lyang sakdam lyot naka pumju lot non mo yong kayo mutanchi sakdam ka hujong ajak adium ariam anaka yenten niam bu rong plong ka sem saksing niam bu rong plong ka sem thik niam bu rong plong ka hunaka mamit do atom yok zuk bu hu pin khat bu hu rong ring ka rong choming choyuk ka dungit lungten ka mamit do Sem niambu, sakching niambu an ore plong ka yuk jukambu shumo sorong kai bek ka kaidom liot naka hu pumju lot non mo yong. An are na matba kiduk sendong sa siknim sorong yimbali naka goyo mo yong. Hudom pumju alang hu nong ka chi hu yo ba mi hu non detam anaka hudosa bujio sa karbong ka nong na hu ngan chibu. Chelong dogo hudom cham ka nong ana hudom chamba hudosa amlem re sasala aket akyum ka hu pumju lobung thoni mo lina arela aidom go lansat bomo yong rongkap song slomate yong. आज एकदमै दुःखको दिन छ। एकदमै मलाई त एकदमै दुःख लागिरहेको छ। किन दुःख लागिरहेको छ भने हाम्रो प्यारो रेन एनटी ताम्साङ लेप्चा अथवा रेन नुबु भयो, उहाँ आफ्नो पुम्जुमा लेप्चाको विश्वास अनुसार, अनि उहाँले यसमा धेरै विश्वास राख्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो र उहाँ अब पुम्जुमा जानुभयो। र लेप्चा संसारले उहाँलाई कहिले पनि भुल्ने छैन। युगौँ युग आउने दिनहरूमा पनि हाम्रो छोराछोरी, हाम्रो नाति पनाति खनाति सबैले उसलाई सम्झिनेछ। किन सम्झिनेछ भने उहाँले लेप्चा जाति अनि लेप्चा भाषा, लेप्चा साहित्य, लेप्चा सङ्गीत, लेप्चा संस्कृति, यसमा उहाँको ठुलो प्रेम थियो। उहाँले यसमा धेरै काम गर्नुभयो र यसलाई धेरै अघि बढाउनुभयो। उहाँ कवि हुनुहुन्थ्यो, लेप्चा कवि हुनुहुन्थ्यो, उहाँ लिरिसिस्ट हुनुहुन्थ्यो, उहाँ ड्रामाटिस्ट हुनुहुन्थ्यो, उहाँ प्रोज राइटर्स हुनुहुन्थ्यो। उहाँ परिपूर्ण तरिकाले लेप्चा भाषाको एकजना महान व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले यसरी लेप्चा भाषा र साहित्यमा यसरी योगदान, ठुलो योगदान दिएर जानुभएको छ। अनि यही उहाँको किताबहरू पनि धेरै छापिएको छ। यही किताबले आउने जेनेरेसनलाई, सन्तानहरूले उसलाई चिन्नेछ। उसको नाम रेन नुबु छिरिङ ताम्साङ लेप्चा भनेर उहाँलाई सधैँ नै हाम्रो भावी सन्तानले पनि चिनिरहनेछ, उहाँ अमर रहनेछ भनेर मलाई मेरो भित्री हृदयमा अहिले लागिरहेको छ। त्यस्तै तरिकाले लेप्चा सङ्गीतमा, जो लोक सङ्गीतमा विशेष गरेर उहाँको ठुलो योगदान थियो। अनि उहाँले लेप्चा सङ्गीत, लोक सङ्गीतमा धेरै काम गर्नुभयो। उहाँलाई हामीले मायाल्याङ Lepcha Development Board Cultural Cell को टाउके बनायौँ। उहाँ सेक्रेटरी हुनुहुन्थ्यो। उहाँले लेप्चा जो लोक सङ्गीत छ, लोकगीत छ, लोकनाच छ, त्यसको धेरै राम्रो तरिकाले इस्टाब्लिस्ड गर्नुभएको छ। अनि उहाँले सारा भारतमा नर्थ इस्टदेखि लिएर गुजरात, दिल्लीदेखि लिएर लेहदेखि लिएर तल साउथमा, वेस्टमा, गोवासम्म उहाँले पुर्याउनु भयो। हाम्रो जो पुरानो सङ्गीत, पुरानो गीत, पुरानो नाच लिएर र यसरी उहाँले लेप्चाको विशेष गरेर संस्कृतिमा, लोकगीतमा, लोकनाचमा अनि लोक सङ्गीतमा उहाँले लेप्चाहरूको ठुलो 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 सेवा गर्नुभयो अनि चारैतिर फैल्याइदिनु भयो। यस्तो गर्ने मान्छे जसले लेप्चा भाषा, साहित्य, संस्कृतिमाथि यति धेरै आदर, यति धेरै प्रेम, यति धेरै समर्पण, निस्वार्थ समर्पण गरेर उहाँले जुन सेवा गर्नुभयो, त्यो हामी लेप्चा जातिले अनि यो पहाडले कहिले पनि बिर्सिने छैन। उहाँ सदा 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 हामीसँग रहनेछ र हाम्रो लेप्चा जातिका सबै दाजुभाइ दिदीबहिनीहरू, युथहरूले, केटाकेटीहरूले उहाँलाई बिर्सन हुँदैन। उहाँले जुन बाटो लेप्चाको जातिको लागि जुन उहाँले बाटो देखाउनुभयो, त्यो बाटोलाई तपाईँहरूले फलो गर्नुपर्छ। अनि उहाँको जुन सपना थियो, उहाँको जुन एउटा कर्म थियो, त्यसलाई अघि बढाउन हामी सबैको कर्तव्य हो भनेर मैले यो भन्न चाहन्छु। र आजको दुःख दिन, के गर्नु, भगवानको यो हुकुम हामीले मान्नै पर्छ र उहाँ आज जानुभयो, तर उहाँले आफ्नो चोखो शुद्ध नाम अनि काम हामी बिचमा राखेर जानुभएको छ। अनि लेप्चा संसारको तर्फबाट जब मैले लेप्चा संसार भन्छु भने त्यो माथि सिक्किमदेखि लिएर हामी वेस्ट बेङ्गल, इलाम नेपाल अनि साउथ वेस्ट भुटानसम्मको सबै लेप्चाहरूको तर्फबाट उहाँलाई धेरै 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 धन्यवाद अनि स्याबास। ऊ मेरो भाइ हो, मेरो कजन ब्रदर हो, तर पनि उसको ज्ञानको लागि मभन्दा सानो भए तापनि मैले उसलाई ठुलो इज्जत गर्थेँ अनि सदा गर्नेछु। म बाँचुन्जेल उसको ठुलो इज्जत गर्नेछु, किनभने उहाँको देन लेप्चा जगतको लागि, लेप्चा संसारको लागि, लेप्चा भाषाको लागि, लेप्चा साहित्यको लागि, लेप्चा संस्कृतिको लागि, लेप्चा पहिचानको लागि उहाँले जुन योगदान दिनुभयो, त्यो ठुलो ज्ञानको कुरा थियो, यो ठुलो देन थियो। यस्तो देन, यस्तो खालको ज्ञान दिने, यसमाथि मरिमेट्ने मान्छे थोरै हुन्छन् अनि त्यसमा उहाँ माथिल्लो दर्जाको एक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँलाई हामी सारा लेप्चाहरूको तर्फबाट आज तपाईँको मार्फत धन्यवाद, धन्यवाद, स्याबास, स्याबास, आचिलेमो, आचिलेमो भन्दै यो मेरो सन्देश तपाईँहरूलाई यतिमै अन्त गर्छु। आचिले, खाम्रिमो।